हामीलाई एउटा जिज्ञासा आएको छ पुष्कल बस्नेत नामबाट, देब्रे आँखी भौँ या आँखाको डिलमा कोठी हुनु कस्तो हो गुरु लेख्नु भएको छ। आँखासँग जोडिएर कोठी हामीले बरोबर भन्दै आएका छौँ। पुरुषको दाहिने र स्त्रीको देब्रेपट्टि भएका साना तिलकोठीहरू शुभदायक हुन्छन् र यसको ठिक विपरीत पुरुषको देब्रे र महिलाको दाहिने भएका नछामिने तिल जत्रा काला यिनीहरू चाहिँ अशुभदायक हुन्छन्। अब त्यसै भित्रमा आँखाले राम्रो कुरा हेर्न पाउँछ कि नराम्रो कुरा हेर्न पाउँछ, अब बाध्यात्मक स्थितिमा हेरिन्छ देखिन्छ भन्ने कुरा हुन्छ। शुभ कुरा घर परिवार इष्टमित्रको प्रगति उन्नति देख्नुपर्छ कि अथवा अशुभ कुरा दुर्घटना हैन अशुभ कुराहरू देख्नुपर्छ देखिन्छ भन्ने कुरासँग जोडेर यो शुभ हो कि अशुभ हो भन्ने विचार गर्नुपर्छ। र भइरहनु एउटा कुरा हो, कहिलेकाहीँ कोठीहरू आउने जाने आउने जाने पनि हुन्छन्। कोही बेलामा त्यहाँ कोठी हुँदैन, कोही बेलामा त्यहाँ कोठी हुन्छ। यो अक्सर गरेर हामीले शरीरले आँखाले देख्ने ठाउँमा रहन्छन्, जस्तो हत्केलामा, हातमा, खुट्टामा काहीँ कोठी देखिँदै हुन्छ, काहीँ मधुरो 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 हुँदै जान्छ। अब हत्केलाको बिचतिर भएको पैसा आउँदै गरेको पैसा जाँदै गरेको भन्ने प्रचलन छ। विशेष गरेर आँखामा पनि स्थायी समस्या आँखाको, तपाईँ पुरुष हुनुहुन्छ, देब्रेपट्टिको आँखी भौमा डिलमा कोठी छ, जीवनमा प्राय प्राय कमजोर कमजोर खराब खराब चिजहरू देख्नुपर्छ, जीवनमै घर परिवार इष्टमित्रमा नराम्रो कुराहरू देख्नुपर्छ भन्ने कुरा बुझिन्छ भने आउँदैछ र जाँदैछ भने चाहिँ अहिले भर्खरै एउटा कुनै घटना घट्छ अनि त्यो कोठी जान्छ, त्यसको सङ्केत हो, सङ्केतको शास्त्र हो यो। र कतिपय कुराहरू स्थायी हुन्छन्, कतिपय जीवनमा मान्छेलाई विभिन्न कुराहरू देख्नु भोग्नु पर्ने हुन्छ, कतिपय कुराहरूको जीवनमा कहिलेकाहीँ कहिलेकाहीँ एकपटक एकपटक नराम्रो कुराहरू देख्नुपर्ने भोग्नुपर्ने हुन्छ। र त्यो कोठी हो सधैँ बसिरहने हो वा कहिलेकाहीँ आउने जाने हो, त्यसका आधारमा आफू बढी सावधानीपूर्वक कामहरू गर्ने कि नराम्रो हो भने बढी सावधानीपूर्वक कामहरू गर्ने, आफू जोगिने देख्नुपर्छ, बाध्यात्मक स्थितिमा देख्नुपर्छ त के गर्ने। अब हामीले त्यही भएर पूर्वजन्म र परजन्मको बारेमा पूर्वीय दर्शनमा हिन्दू धर्म, बुद्ध धर्म र जैन धर्म यी तीनवटा धर्म चाहिँ पूर्वजन्म र परजन्मका बारेमा भलिभाँति बढी विस्तृत रूपमा व्याख्या विश्लेषण गरेको पाउँछौँ। ती दोषहरू हाम्रा पूर्वजन्मबाट आएका दोषहरू हुन्, तिनका आधारमा हामीले जीवनमा धेरै भोग्नुपर्छ भनेर भनेको पाउँछौँ। र त्यसैको सङ्केत स्वरूप आँखामा देखिने कोठी, आँखामा आउँदै गरेको कोठी वा जाँदै गरेको कोठी वा अन्य ठाउँमा आउँदै गरेको कोठी वा जाँदै गरेको कोठीको शुभ वा अशुभ बुझ्नुपर्छ। आँखाको कुरा अशुभसँग जोडिएको हो, पुरुषको देब्रे हो भने अशुभसँग जोडिएको हो।